आज पनि बिहानैदेखि देशका विभिन्न ठाउँमा वर्षा भएको छ। कर्णाली प्रदेश बाहेक देशका सबैजसो ठाउँमा पानी परेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गैराती नै वर्षा भएको हो। बिहान कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा पानी पर्यो। ती क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले बताएको छ। आज दिउँसो पनि विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही बाँकी स्थानमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थान र मधेस प्रदेश सहित बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अनि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै हिमपातको पनि सम्भावना छ। मौसमविदका अनुसार हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको पनि आंशिक प्रभाव छ। सोही कारण मौसममा बदली भई वर्षा, हावाहुरी र हिमपात भइरहेको हो। देशका केही ठाउँमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा असरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार अबको 3 दिनसम्म पानी पर्ने सम्भावना रहेको छ। यसबीच नेपालमा पछिल्लो 4 वर्षमा चट्याङबाट 237 जनाको ज्यान गएको तथ्याङ्क सार्वजनिक भएको छ। 908 जना घाइते भएका छन्। देशका सबैजसो क्षेत्र चट्याङको जोखिममा छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपालमा झापा, उदयपुर र मकवानपुर जिल्ला चट्याङको उच्च जोखिममा रहेको बताएको छ। 2078 साउनदेखि 2082 जेठ 5 गते अर्थात् हिजोसम्मको तथ्याङ्कमा चट्याङका कारण 1118 वटा घटना भएका छन्, जसमा 1607 परिवार प्रभावित बनेका छन्। विश्वमा चट्याङबाट हुने विपद जोखिमको आधारमा नेपाल 5औं स्थानमा पर्छ। विशेष गरी घरगोठ र अग्ला रुख तथा टावरमा चट्याङ पर्दछ। बर्खामा किसान चट्याङबाट बढी प्रभावित हुने गरेका छन्। चट्याङका घटना कोशी प्रदेशमा बढी हुने गरेको छ भने मानवीय तथा भौतिक क्षति लुम्बिनी प्रदेशमा धेरै रहेको छ। विगत 4 वर्षमा कोशी प्रदेशमा चट्याङका कारण 295वटा घटना हुँदा 51 जनाको ज्यान गएको छ र 84 जना घाइते भएका छन्। त्यसैगरी कोशीमा 366 घर प्रभावित बनेका छन्। कोशीमा चट्याङका कारण 1,60,45,000 बराबरको भौतिक क्षति भएको छ। प्राधिकरणका अनुसार लुम्बिनी प्रदेशमा 4 वर्षमा 180वटा चट्याङका घटना हुँदा 54 जनाको ज्यान गएको छ भने 3,49,000 मूल्य बराबरको भौतिक क्षति भएको छ। लुम्बिनीमा 276 परिवार चट्याङबाट प्रभावित भएका छन्। सहसचिव श्रेष्ठका अनुसार सुदूरपश्चिममा 35, मधेसमा 27, बागमतीमा 25, गण्डकीमा 24 र कर्णालीमा 21 जनाले ज्यान गुमाएका छन्। प्राधिकरणका अनुसार कर्णालीमा 207, सुदूरपश्चिममा 158, गण्डकीमा 84, बागमतीमा 82 र मधेसमा 28 जना घाइते भएका छन्। नेपालमा विपदबाट जनधनको बढी क्षति हुने दोस्रो ठूलो कारण चट्याङ नै रहेको छ। चैत्रदेखि असारसम्मको प्री मनसुन र मनसुन अवधिमा चट्याङको घटना बढी हुने प्राधिकरणले जनाएको छ। यस अवधिमा वायुमण्डल अस्थिर भएर चट्याङ बन्ने प्रक्रिया बढ्छ। हिमाल, पहाड र तराईको भौगोलिक अवस्थाका कारण नेपालमा बढी चट्याङ पर्ने गरेको छ। चट्याङलाई रोक्न नसकिने तर यसबाट हुन सक्ने क्षति 80% सम्म न्यूनीकरण गर्न सकिने विज्ञहरूको भनाइ छ। सचेतना नै चट्याङबाट हुन सक्ने क्षति न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय भएको उनीहरू बताउँछन्। सर्वेक्षणबाट 80% मानवीय क्षति कामकाजी मानिस खुल्ला स्थानमा जाँदा भएको पाइन्छ। खेतमा काम गर्ने, घाँस दाउरा गर्ने र गाईबस्तु चराउने लगायतका काम पनि बिहान अर्थात् मध्याह्न अगाडि नै गरिसक्ने र मेघ गर्जन भएको बेला।
खुल्ला ठाउँमा नजाने हो भने मानवीय क्षति न्यूनीकरण हुने बताइन्छ। जल तथा मौसम विज्ञान विभागले उदयपुर, पाल्पा र सुर्खेत जिल्लामा चट्याङ पर्दैछ भनेर एक घण्टा अघि नै जानकारी दिने राडार उपकरण जडान गरे तापनि तीनवटै राडार बिग्रिएर थन्किएका छन्। ती राडार मर्मत सम्भार गरेर सञ्चालनमा ल्याएमा आधा घण्टादेखि एक घण्टा अघि चट्याङ पर्ने क्षेत्रको बारेमा जानकारी पाउन सकिने जलवायु विज्ञहरूले जानकारी दिएका छन्। राडारले बादल बन्ने प्रक्रिया मोनिटरिङ गरेर चट्याङ पर्ने ठाउँको विश्लेषण गर्ने गर्छ। घर तथा ठूला भौतिक संरचना निर्माण गर्दा चट्याङको प्रभाव पर्न नदिने वैज्ञानिक उपकरण जडान अनिवार्य गर्ने हो भने यसबाट हुन सक्ने जोखिमबाट बच्न सकिने विज्ञहरू बताउँछन्।